यो चाहिँ सर्लक्कै मह हो, पुरै सिल गरेको छ। र यसको चाहिँ यो बच्चालाई पहिला काट्नुपर्ने हुन्छ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज पनि फेरि म यो सिमुलडाँडा छु। केही दिन अगाडि म यहाँ आएको थिएँ र आएर माउरी निरीक्षण गर्दा गर्दै चाहिँ पानी परेको कारणले पानीले डिस्टर्ब गर्यो र आज त्यस हुनाले म फेरि आएको छु र आज चाहिँ माउरी निरीक्षण सँगसँगै त्यहाँ भएका महहरू पनि निकाल्ने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ मौसम खुलेको छ र बर्खाको मौसम भए पनि यति बेला चाहिँ घाम चर्किरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ अहिले चाहिँ कुहिरोले घाम छेकेको कारणले यति बेला अलि शीतल भएको छ र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ मैले माउरी निरीक्षण गर्नेछु र आज चाहिँ म सबभन्दा पहिला चाहिँ यो चाहिँ घारको माउरी निरीक्षण गर्नेछु र यहाँ देखिराख्नु भएको छ यसमा माउरी एकदमै धेरै छ र अब चाहिँ म ढिला नगरी माउरी निरीक्षण गर्न लागिरहेको छु। मेरो सामानहरू सबै यहीँ छ र यो फ्रेमहरू पनि लिएर आएको छु भने यसमा चाहिँ यो अलिअलि मह पनि निकाल्ने छु र यति बेला चाहिँ सबैतिर यो घाँसहरू यसरी उम्रेको छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ माउरी धेरै भएको कारणले यसरी बोर्डमा बसेको छ र यो माथिपट्टि बोर्डमा अलिअलि कमिला पनि लागेको रहेछ र यहाँ देखिराख्नु भएको छ यो कमिलाले त्यति धेरै क्षति त पुर्याएको हुन्न, यो मजबुत गोलामा थोरै माउरीलाई भने अलि क्षति पुर्याएको हुन्छ र यति बेला माउरीहरू भित्र पसिसकेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको ढक्कन खोलिसकेको छु र अब चाहिँ यो फ्रेमहरूमा बच्चाहरूको अवस्था के कसो छ म चेक गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा यो बच्चाको अवस्था एकदमै राम्रो छ र यहाँ देखिराख्नु भएको छ यो छेउको चाकामा पनि यस्तो राम्रो बच्चा छ भने यतापट्टि यो अरू चाकामा पनि बच्चाहरूको अवस्था त एकदमै राम्रो रहेछ र त्यस हुनाले मैले यो फ्रेमलाई यहीँ राख्न लागिरहेको छु। र यताको साइडमा चाहिँ सबै बच्चाहरू हालेको रहेछ र यतापट्टि चाहिँ के कसो छ म चेक गर्न लागिरहेको छु। र सबभन्दा पहिला चाहिँ यो यसरी फ्रेमलाई यतापट्टि गराउनु पर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ म फ्रेम निकालेर चेक गर्न लागिरहेको छु र सायद यसमा चाहिँ रस भरेको हुनसक्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो फ्रेममा चाहिँ पुरै महले भरेको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यति बेला मह हाल्ने सिजन, यो चाहिँ सर्लक्कै मह हो, पुरै सिल गरेको छ र यहाँ देखिराख्नु भएको छ। भने यतापट्टि अर्को फ्रेममा पनि पुरै मह नै मह जस्तो छ, त्यस हुनाले मैले अर्को फ्रेम चेक गर्न लागिरहेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा पनि सबै मह नै मह छ, त्यस हुनाले मैले यो फ्रेम चाहिँ निकाल्न लागिरहेको छु। यहाँ देखिराख्नु भएको छ एउटा सानो बट्टा लिएर आएको कारणले अब मैले यो बट्टामा चाहिँ चाका काट्नेछु र यहाँ देखिराख्नु भएको छ मैले बट्टा निकालिसकेको छु। अब चाहिँ मैले यो चाका यो बट्टामा काट्न गइरहेको छु र यहाँ देखिराख्नु भएको छ यतापट्टि चाहिँ यो भालेको यो कोष भएको कारणले मैले यसलाई निकालेर छुट्टै राख्नेछु। र दर्शकबिन, मैले यसबाट जम्मा एउटा मात्रै फ्रेम काटेको छु र अब चाहिँ बर्खाको समय भएको कारणले यो मह निकाल्नमा त्यति फोकस गर्नु हुँदैन, त्यस हुनाले चाहिँ मैले अब यसलाई जस्ताको तस्तै बोर्ड लगाएर राख्नेछु। र दर्शकबिन, मैले एउटा गोला माउरी निरीक्षण गरिसकेको छु र त्यस्तै गरी म अर्को घारको माउरी निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, अब चाहिँ म यो चाहिँ घारको माउरी निरीक्षण गर्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ यसमा पनि माउरी एकदमै धेरै छ। त्यस हुनाले अब ढिला नगरी यो चाहिँ घार मैले खोल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ मैले यसको पनि ढक्कन खोलिसकेको छु र अब चाहिँ ढिला नगरी यसलाई पनि म चेक गर्न लागिरहेको छु के कसो छ। र दर्शकबिन, यसमा पनि यसरी यो बोर्डमा चाका बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र माउरी चाहिँ एकदमै धेरै रहेछ यसमा। र यहाँ देखिराख्नु भएको छ यो फ्रेमहरू पुरा नराख्दाखेरि यसरी बोर्डमै चाका बनाएर यसरी बिगारेको छ र यहाँ देखिराख्नु भएको छ। र यसमा चाहिँ पुरै मह नै मह रहेछ र यहाँ देखिराख्नु भएको छ। मैले यो बोर्डमा बनाएको चाकालाई यसरी निकालेको छु। यतापट्टि मह चाहिँ पुरै सिल गरेको रहेछ भने यता तलतिर पाखा चाहिँ यो बच्चाहरू रहेछ र यहाँ देखिराख्नु भएको छ। ल, अलिकति यो साइडमा मात्रै बच्चा रहेछ भने अन्त चाहिँ सबै महले भरेको रहेछ। र यो मह चाहिँ सबै सिल गरिसकेको कारणले अब चाहिँ म ढिला नगरी यो मह चाहिँ काट्न गइरहेको छु। र यो बोर्डमा बनाएको चाका भएको कारणले यो चाहिँ जसरी पनि निकाल्नै पर्ने हुन्छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो मह चाहिँ पुरै सिल गरेको छ र यसको चाहिँ यो बच्चालाई पहिला काट्नुपर्ने हुन्छ। र दर्शकबिन, मैले अर्को चाका पनि काटिसकेको छु। दर्शकबिन, मैले यसमा एउटा फ्रेम थपेर राखिसकेको छु र अब चाहिँ ढिला नगरी यसको ढक्कन लगाएर फेरि अरू माउरीहरू पनि चेक गर्नुपर्ने हुन्छ। घरदेखि अलिक टाढा भएको कारणले निरीक्षण गर्न आउनु पनि भ्याइएन, त्यस हुनाले पुरै बोर्डमा चाका बनाएको छ र फ्रेमहरू पुरा नराख्दाखेरि। र दर्शकबिन, अब चाहिँ म यहाँ माथिपट्टि अर्को घार निरीक्षणको लागि जाँदैछु र यहाँदेखि बाटो पनि अलि अप्ठ्यारो छ। पार्टीहरूले यो घारहरू पनि निरीक्षण गर्न जान अलि मुस्किल परेको छ। र अब चाहिँ मैले यो चाहिँ घार माउरी निरीक्षण गर्दैछु। माउरी धेरै भएको कारणले यसरी यो माथिको ढकनमै बसेको छ र यहाँ देखिराख्नु भएको छ यहाँनिर पनि सानो चाका बनाउन लागेको रहेछ र यसमा पनि माउरी एकदमै धेरै छ र त्यस हुनाले अब निरीक्षणको कामलाई अगाडि बढाउन लागिरहेको छु। र यसमा पनि बोर्डमै चाका बनाएको हुनसक्छ, त्यस हुनाले एकदमै टाइट छ यो ऊ पनि। ल, यसमा चाहिँ फ्रेमहरू लगभग सबै फुलफिल नै रहेछ र यहाँ देखिराख्नु भएको छ यसमा पनि चाका त बोर्डमै बनाएर रहेछ एउटा लास्टको ग्यापमा चाहिँ सिल गरेको रहेछ, त्यस हुनाले म यो पनि निकाल्न लागिरहेको छु। अब चाहिँ मैले यो चाका पनि निकाल्न लागिरहेको छु।
ल, यहाँ देखिराख्नु भएको छ, यतापट्टि पुरै सिल गरेको छ भने यतापट्टि चाहिँ बिचबिचमा कुटहरू जम्मा गरेको रहेछ। एकछिन यहाँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यो भाँडा सानो भएको कारणले यो चाकाहरू दुईटा घारको माउरी चेक गर्दा गर्दै भरिन लागिसकेको छ। र अब चाहिँ म यो अरू फ्रेमहरू के कसो छ त म चेक गर्न लागिरहेको छु। अब चाहिँ ल, यहाँ देखिराख्नु भएको छ, मैले यो फ्रेम निकालेको छु र यसमा यो भालेको कोष पनि बनाएको रहेछ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ सबै भाले निस्किन्छ यिनीहरूबाट चाहिँ। र यहाँ देखिराख्नु भएको छ, यो यति बेलाको यो भाले चाहिँ हटाउनु पर्ने हुन्छ र यो बर्खाको समयमा निकालेको भाले पनि खासै काम अर्थहीन हुन्छ र यति बेला गोला विभाजन गर्ने समय होइन, त्यस हुनाले मैले यो भालेको कोष निकालेर खान लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यो भालेको उस निकालिसकेको छु। प्रत्येक घारहरू खोल्दाखेरि मैले मह खाने गर्छु। यो मह खाँदा खाँदा पनि मिच्याइसकेको छ, एकदमै मिठो छ। अघि यतापट्टिको निकालेँ भने अब चाहिँ म यतापट्टिको चाहिँ चेक गर्न लागिरहेको छु के कसो छ। ल, यहाँ देखिराख्नु भएको छ, पुरै मह नै मह छ भने यो अर्को फ्रेममा पनि त्यस्तै रहेछ। र यहाँ देखिराख्नु भएको छ, मैले नजिकबाट जुम गरेर देखाइरहेको छु। र यहाँ देखिराख्नु भएको छ, अब चाहिँ मैले यो फ्रेम पनि निकाल्न लागिरहेको छु र यसरी पुरै मह सिल गरेको छ। र यहाँ देखिराख्नु भएको छ, यस्तो मजाले सिल गरेको छ। र अब चाहिँ म ढिला नगरी यो पनि निकाल्दैछु। र यहाँ देखिराख्नु भएको छ, यति मजाले सिल गरेको छ। र यहाँ देखिराख्नु भएको छ, यो भाँडा झन्डै झन्डै भरिन लागिसकेको छ, भाँडा अलि सानो ल्याइएछ। र अब चाहिँ मैले यतापट्टिको अरू मह भएको फ्रेमहरू चाहिँ मैले चलाउन्न, किनकि यो बर्खाको समयमा यो माउरी आफैलाई चाहिन्छ। र यहाँ देखिराख्नु भएको छ, यो झरी पर्दाखेरि चाहिँ यो बाहिरबाट चरणमा जान नसक्ने भएको कारणले चाहिँ यी मह चाहिँ यत्तिकै छोडिदिनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, अब चाहिँ मैले यो फ्रेम यो यसमा राखिदिन लागिरहेको छु। र दर्शकबिन, यो ढक्कनमा चाहिँ यसरी यो माउरी बसेको कारणले, माउरी चाहिँ पिने भएको कारणले यसलाई चाहिँ पहिला हटाउनु पर्ने हुन्छ। अब चाहिँ मैले यो चाहिँ माउरी चेक गर्न गइरहेको छु के कसो छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यसको पनि ढक्कन खोलिसकेको छु। र यहाँ देखिराख्नु भएको छ, यो बाहिरीबाट देखिएको छ, यो बोर्ड, यसमा पनि बोर्डमा चाका बनाएको रहेछ। त्यस हुनाले अलि सावधानीपूर्वक निकाल्नु पर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ यसरी माउरीलाई र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा पनि यो बोर्डमा चाका बनाएर यसरी यो बच्चा पनि हालेको रहेछ। र यहाँ देखिराख्नु भएको छ, र यतापट्टि पनि माउरीको अवस्था एकदमै राम्रो छ। र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ मैले यो यसलाई पनि बोर्डमा चाका बनाएको कारणले यसलाई पनि हटाउनु पर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो बोर्डमा चाका बनाएको कारणले यो बच्चा भएकोलाई चाहिँ मैले यो खाली फ्रेममा बाँधिदिनेछु। र यहाँ देखिराख्नु भएको छ, फ्रेम पनि तयारी छ। र यहाँ देखिराख्नु भएको छ, मैले यो फ्रेममा सेप मिलाइसकेको छु। र यति मात्रै गरेर हुन्न, यहाँ चाहिँ डोरीले बाँध्नुपर्ने हुन्छ।
बच्चा भएको चाकालाई यो फ्रेममा सेट गरिसकेको छु र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यो भाँडा सबै फुल भइसकेको छ। र आज चाहिँ माउरी निरीक्षण गरेर सबै माउरी निरीक्षण गर्न भ्याइएन र यो भाँडा पनि भरिसक्यो, फुलफिल भएको छ। र अरू थुप्रै माउरीहरू पनि निरीक्षण गर्न बाँकी नै छ। म फेरि अर्को पटक आउनेछु। मह प्याक भइसकेको छ र यो चाहिँ पानी हात धुनुपर्ने हुन्छ। र दर्शकबिन, माउरी गोलाहरू धेरै भएको कारणले चाहिँ आज पनि सबै माउरीहरू निरीक्षण गर्न भ्याइएन र म फेरि अर्को पटक आउनेछु। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।